नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो यस च्यानलमा। तपाईहरुले पहिलोपटक मलाई हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र मसँग जोडिनुहोला र मैले मेरो युट्युब सम्बन्धीका सम्पूर्ण जानकारी तपाईहरुलाई संक्षिप्त रूपमा यो च्यानलबाट बताउनेछु। र मेरो अर्को च्यानलको आज गुगल एडसेन्स पिन आएको छ, मसँग पिन यहाँ छ, म निकै खुसी पनि छु आज। र यो गुगल एडसेन्स पिन आउनु भनेको धेरै युट्युबर साथीहरूलाई थाहा छ, नयाँ जसले युट्युब सुरु गर्नुभएको छ उहाँहरूलाई चाहिँ निकै थाहा छ, यसको धेरैजना प्रतीक्षामा पनि हुनुहुन्छ। र म आज यो विषयमा भन्दैछु, यस विषयमा धेरै भ्रम पनि रहेछ, कतिजनाको भ्रम पनि छ र यही भ्रमले गर्दा कतिजनाले अहिलेसम्म गुगल एडसेन्स पिन पाउनु भएको पनि छैन, कुरेर बस्नु भएको छ तर पिन पाउनु भएको छैन। र यस विषयमा त म तपाईहरुलाई आज सबै कुरा भन्दैछु। यो पिन मैले कसरी पाएँ, कति महिनापछि पाएँ र यो पाउन मैले के के गरेँ र यो पाउन के गर्नुपर्ने रहेछ र कसको आश मान्न पर्ने रहेछ, यिनी विषयमा म तपाईलाई कुरा गर्दैछु। सर्वप्रथम यो पिन आएपछि के हुन्छ भन्ने कुरा त युट्युब चलाउने साथीहरूले थाहा पाइसक्नु भएको छ। युट्युब च्यानल जतिले पनि चलाउनुहुन्छ तपाई सबैजनाले थाहा पाइसक्नु भएको। र आज म यही गुगल एडसेन्स पिनको बारेमा मैले कसरी पाएँ, कति महिनापछि पाएँ, यो विषयमा भन्दैछु। साथीहरू, सर्वप्रथम त मलाई यो गुगल एडसेन्स पिन पाउन करिब 4 महिना लाग्यो। मेरो यस च्यानलको भने होइन, यो च्यानल मोनिटाइज भइसकेको छैन। गुगल एडसेन्स पिन चाहिँ तब आउँछ जब तपाईको च्यानलमा 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम भएर पनि तपाईले च्यानल मोनिटाइजको लागि प्रोसेस गरिसकेपछि र तपाईको च्यानल मोनिटाइज भइसकेपछि मात्रै तपाईको यो र तपाईको खातामा तपाईको जुन युट्युबको जुन गुगल एडसेन्स आउनुको कारण आउने चाहिँ प्रोसेस गर्ने चाहिँ कहिले हो भने जब तपाईको युट्युबमा $10 जम्मा हुन्छ त्यस पछाडि तपाईले यो पिनको लागि प्रोसेस गर्न सक्नुहुन्छ। र यो पिन प्रोसेस गरिसकेपछि तपाईको हुलाक कार्यालयमा 1 महिनामा आउने रहेछ। धेरैको भनाइ छ 2 महिना, 4 महिना, 5 महिना लाग्छ, उस्तै परे 1 वर्ष पनि लाग्छ भन्ने धेरैको भ्रम छ। र कतिले त पिन नपाएर डबल त्रिबलचोटि प्रोसेस गर्नु भएको छ र पिन पाउनु भएको छैन। र यो मैले धेरैबाट सिकेको कुरा चाहिँ के भने, मैले पनि एउटा के भ्रममा थिएँ भने मलाई यो पिन चाहिँ तपाईँको आइसक्यो भने तपाईँले दिएको ठेगानामा र तपाईँको फोन नम्बरमा फोन आउँछ, तपाईँको पिन आएको छ लैजानुस् भनेर तपाईँको ठेगानामा ल्याएर छोडिदिन्छन् हुलाकका मान्छेले भन्नु थियो। त्यो चाहिँ भ्रम रहेछ। यहाँ कसैले पनि यो पिन ल्याएर छोड्दो रहेछ। आफैले बुझेर आफैले थाहा पाएर प्रोसेस गरेको 1 महिनापछि आफ्नो नजिकैको हुलाक कार्यालयमा फोन गरेर त्यहाँनिर गएर यो पिन लिन पर्ने रहेछ। र मलाई एउटा भ्रम थियो, यो पिन आइसकेपछि चाहिँ हुलाकका साथीहरूले आफै ल्याएर हुलाकका कर्मचारीहरूले ल्याएर तपाईँलाई बुझाइदिन्छन्, तर यो पनि भ्रम हो साथीहरू, यो भ्रममा नपर्नुहोला। यो पिन तपाईँले प्रोसेस गरेको दिनै गनेर तपाईँ 30 देखि 35 दिनभित्र हुलाक कार्यालय जानुभयो भने तपाईँले पिन पाउनुहुन्छ। मैले पनि पिन प्रोसेस गरेको 4 महिना भएको थियो तर पिन आएको थिएन र म त्यही फोनको प्रतीक्षामा थिएँ जुन साथीहरूले भन्नुभएको थियो फोन आउँछ तपाईँलाई र फोन आएपछि तपाईँको घर नजिकै ल्याएर पिन छोडिदिन्छन् र यो गलत रहेछ। नजिकैको हुलाक कार्यालयमा जति पनि साथीहरूले पिन प्रोसेस गर्नुभयो, 2 महिना 3 महिना भयो, 1 महिना भयो तर पिन पाउनु भएको छैन भने तपाईँको नजिकै ठेगाना दिएको जुन ठेगाना दिनुभएको छ तपाईँले यो एडसेन्स पिनमा, त्यो एडसेन्स पिनको नजिकै पर्ने हुलाक कार्यालयमा, त्यही ठेगानाको नजिक पर्ने हुलाक कार्यालयमा जानुभयो भने त्यहाँनिर तपाईँले यो पिन पाउनुहुन्छ। त्यहाँ हुलाकका कर्मचारीले जति पनि पिनहरू आएका छन्, पत्रहरू आएका छन्, त्यो पत्रहरू दिनुहुन्छ र आफैले छानेर त्यहाँबाट पिन लिएर आउन सकिन्छ। र त्यस पछाडि तपाईँले ल्याएर यो पिन आफ्नो पेमेन्ट मेथडमा यहाँनिर 6वटा पिन नम्बर हुन्छन्, यो भित्र गोपनीयताको लागि मैले देखाएन। र यो पिन नम्बर हालिसकेपछि तपाईँको पेमेन्ट जति पनि पैसा कमाइ हुन्छ त्यो तपाईँको ब्याङ्क अकाउन्टमा जाने गर्छ र ब्याङ्क एकाउन्टमा आउने गर्छ। र अर्को कुरा साथीहरू, के यो पिन घरमै आउँछ त? यो पिन घरमा आउँदैन, कसैले फोन गरेर घरमा ल्याइदिनु। तपाईँले पनि प्रोसेस गरेको 2 महिना भयो, 3 महिना भयो, जानुहोस् नजिकैको हुलाक कार्यालयमा गएर तपाईँ आफै खोज्नुहोस्, यो पिन तपाईँले पाउनुहुन्छ। मेरो सन्दर्भमा के भयो भने मैले प्रोसेस गरेको 4 महिना भयो, पिन आएन। म निकै हतारमा थिएँ र मैले हुलाक कार्यालयमा फोन गरेर सोधेँ पिन आएको छ त्यहाँ सोद्धाखेरि पिन यहाँ त पिन धेरैको आइरहेको छ, तपाईहरूले आएर खोजेर लान सक्नुहुन्छ भनिसकेपछि म आज मात्रै हुलाक कार्यालयमा गएर भर्खरै लिएर आउँदैछु। तात्तातै भिडियो बनाएर म तपाईँहरूलाई सेयर गर्दैछु। गएर मैले पिन त्यहाँ हुलाक कार्यालयमा गएर लगभग लगभग हुलाक कार्यालयमा साथीहरू अहिले पनि गुगल एडसेन्स पिन मात्रै, युट्युबका साथीहरूको गुगल एडसेन्स पिन मात्रै यति छन्, यति सयौँ पिनहरू चाहिँ त्यहाँ छन्। कसैको त डबल त्रिबलै आइसकेको छ। त्यो भएको चाहिँ के कारणले हो त? साथीहरूले त्यही भरम हो, जुन पिन आइसकेपछि फोन आउँछ र पिन रिसिभ गर्न जानुपर्छ भन्ने त्यो भरम भयो र 2-4 महिना 1 वर्षसम्म त्यो पिन आएन। नआएपछि फेरि प्रोसेस गर्नुभयो, फेरि त्यो डबल भयो र त्यहाँ डबल त्रिबल साथीहरूको पिन आएको छ। मैले त्यहाँ चेक गर्दै गर्दाखेरि मेरो पिन मैले पाएँ र त्यहाँ मैले धेरै साथीहरूको नाम डबल त्रिबल देखेँ। त्यसैले तपाईँले प्रोसेस गरेको एक महिनाभित्र तपाईँको नजिकको हुलाक कार्यालयमा गएर यो गुगल एडसेन्स पिन ल्याउन सक्नुहुन्छ र तपाईँको युट्युबमा भएको कमाइ तपाईँको आफ्नो ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्नको लागि यो पिनको अति आवश्यकता छ। युट्युबमा पहिलो सफलता भनेको युट्युब च्यानल 1000 सब्सक्राइब पुर्याउनु, 4000 घन्टा वाच टाइम पुर्याउनु र मोनिटाइज गर्नु। त्यस पछाडि भिडियो हालेपछि $10 भन्ने त भइहाल्छ। र दोस्रो ठुलो सफलता भनेको चाहिँ यो गुगल एडसेन्स पिन पाउनु हो। तपाईँले गरेको मेहनत दुःखलाई चाहिँ आफ्नो युट्युबमा गरेको जुन कमाइ छ त्यो कमाइ तपाईँको ब्याङ्क अकाउन्टमा ल्याउनुको लागि यो पिनले ठुलो भूमिका खेल्छ। त्यसैले तपाईँले यदि पिन प्रोसेस गर्नुभयो र तपाईँ पिनको प्रतीक्षामा हुनुहुन्छ र हुलाक कार्यालयको फोनको प्रतीक्षामा हुनुहुन्छ भने भ्रममा नपरी कति महिना भयो तपाईँ नजिकको हुलाक कार्यालयमा गएर यो पिन ल्याउनुहोला। र जति पनि नयाँ साथीहरूले यो पिनको लागि प्रोसेस गर्दै हुनुहुन्छ, गर्नेवाला हुनुहुन्छ र भोलिको दिनमा गर्नुहुनेछ भने तपाईँ कसैको भ्रममा नपरी तपाईँले प्रोसेस गरेको एक महिनाभित्र तपाईँ नजिकैको हुलाक कार्यालयमा गएर यो पिन लिनुहोला। र साथीहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, यो युट्युब च्यानललाई। र यस्तै युट्युब सम्बन्धी म नयाँ नयाँ भिडियो मेरो अर्को च्यानलमा जे जे हुन्छ त्यो सबै भिडियो तपाईँहरूसँग सेयर गर्नेछु। सबैजनाले सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।